मेरो नाम चाहिँ सन्तोष तामाङ हो। हामी चाहिँ बेलाका 8को बासिन्दाहरू हो। हाम्रो चाहिँ अहिले यो बेलाका 8मा चाहिँ कोसी पसेर सबैलाई समस्या भइरहेछ र यसमा उद्धार पनि भइरहेछ। अब आजभन्दा पहिला पनि कोसी कुदेको ठाउँै हो यो ठाउँ, र पनि अब यहाँनिर बेलाकावासीहरू चाहिँ अब आएर बस्नुभएको थियो सबैजना। उहाँहरू पनि बस्नुभएको ठाउँमा चाहिँ एक्कासी यसचोटि पनि कोसी पसिदियो। त्यसले गर्दाखेरि चाहिँ धेरै बेहाल भएको छ जनताहरूको।
योभन्दा पहिला यस्तो कोसी यतै बग्थ्यो, कस्तो के थियो दाजु यो ठाउँमा?
योभन्दा पहिला चाहिँ तपाईँको यही ठाउँमै कुद्थ्यो कोसी पहिला पनि, अनि अहिले चाहिँ तपाईँको धेरै वर्षपछि फेरि यही ठाउँमा कोसी फर्केर आयो पूर्ण रूपले, त्यो भइदियो।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो चाहिँ यही हो, अब नाउमा वरिपरि गर्ने यही तरिकाले चल्दैछौँ दुःख सुखले।
यस्तो के धनको मान्छे तुने क्षति हुने त्यस्तो?
त्यस्तो कुनै पनि क्षति सेति हानिसानी केही भएको छैन। त्यस्तै सानोतिनो त्यस्तै खेतहरू चाहिँ लग्यो होला, खेतबालीहरू चाहिँ अलिअलि लग्यो, त्यति नै हो।
हजुर।
त्यस्तै घरहरू मान्छेहरू परिवारहरूमा केही असर भएको छैन, घरहरू कुनै केही पनि डुबाएको छैन, तपाईँको एकदम राम्रो छ।
घरहरू त्यस्तो भत्काएको छैन। ए, तपाईँले जस्तो अघि भन्दै हुन्थ्यो सूचना दियौँ हामीले यस्तो यस्तो ठाउँमा नबस्दिनु।
त्यो सूचना भइसकेको थियो, तपाईँको जानकारी गराइसकेको थियो, तर त्यो जानकारी गर्दा पनि अब यहाँको बासिन्दाहरूले चाहिँ अलिकति कस्तो भने अलिक अटेरी गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो हुनुभएको हो, समस्या आएको हो।
जस्तै अहिले यहाँ नगरबाट, वडाबाट, जिल्ला सिडिओबाट र केन्द्रबाट पनि यो सभासदहरू आउनुभएको छ, उहाँहरूले चाहिँ कस्तो आश्वासन, कस्तो कुरा?
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने होइन, उहाँहरूले चाहिँ अहिले चाहिँ उहाँहरूलाई लिएर चाहिँ अब सबै पीडितलाई यस्तो स्कुल स्कुल ठाउँमा लगेर राखिदिनु भएको छ होइन। उहाँहरूलाई राहतहरू वितरण भइरहेछ, सबै राम्रै छ अहिलेसम्म होइन। अब उहाँहरूले अब के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई पनि त्यति राम्रो थाहा छैन।
राहत भन्नाले चाहिँ के के उहाँहरूले के के दिइरहनु भएको छ?
उहाँहरूले खानाहरू अब त्यस्तै ब्रेकफास्टहरू त्यस्तैहरू दिइराख्नु भएको छ। बस्ने ठाउँ आश्रम चाहिँ त्यही स्कुलै हो, विद्यालय।
कुन स्कुलमा राखेको छ अहिले उनीहरूलाई?
अहिले हाम्रो यही सेती खोलाको स्कुलमा छ, बेलाका 8कै, यहाँ सिसौलीवासी चाहिँ।
हजुर। ए, अब तत्काल यसलाई चाहिँ अब रोकथामको लागि कस्तो के गर्दा राम्रो हुन्छ?
यसलाई चाहिँ तपाईँको खोइ पानी जस्तो कुरा हो होइन। हुन चाहिँ आजभन्दा पहिला पनि धेरै नै प्रोसेस, धेरै नै अझै कोसिस गरेर रोक्न खोजेको हो, नसकेर चाहिँ यस्तो भएको हो तपाईँको, त्यही भएर चाहिँ समस्या आएको हो। रोक्न चाहिँ सकिँदैन जस्तो लाग्छ, किनभने पसिसक्यो कि नपस्दाखेरि भए चाहिँ रोक्न सकिन्थ्यो होला। अब पसिसकेपछि चाहिँ रोक्नलाई धेरै समस्या हुने भयो।
यो बाढीले चाहिँ कुन कुन ठाउँमा नोक्सानी पुर्याएको छ?
यो बाढी चाहिँ तपाईँको 7 नम्बर नजदेखि बेलाका 8, अनि त्यसपछि लिएर यहाँ तल त्यो भागलपुर पुरानो दह होइन, त्यसपछि तपाईँको भाडे पुल हुँदै हुँदै गएको छ। अहिलेसम्म कतै पनि नोक्सानी पुऱ्याएको छैन।
छैन।
तपाईँको पानीको स्रोत पनि त्यति साह्रो बढेको छैन। अब चाहिँ बढ्यो भने चाहिँ नोक्सान हुनेवाला छ, धेरै नै डेन्जर छ।
ए, अब जस्तै अहिले डुङ्गामा यसरी तार्ने चाहिँ उहाँहरूलाई चाहिँ कुन तरिकाले कसरी के गरेर चाहिँ त्यो व्यवस्था?
उहाँहरूलाई चाहिँ 50 रुपियाँ लिनुहुँदो रहेछ, पारीले गएको 50 होइन, वारी ल्याइदिएको पनि 50 लिनुहुँदो रहेछ। त्यसरी गर्दा हुनुहुन्छ।
ए, के छ अन्त्यमा के भन्नु हजुर?
हजुर, अन्त्यमा हाम्रो चाहिँ के छ भने हामीलाई चाहिँ सकभर छिटै सरकारले होइन यो यस्तो अवस्थामा हेरिदिएर, हेर्नु त हेरिराख्नु भएको छ, लगभग चाँडै गरेर चाहिँ राम्रोसँगले गरिदिनु भएको भए होइन, उद्धार त गर्नुभएको छ, तर यो कोसीलाई केही गरेर रोकथाम गरिदिनु पाएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने छ।
हस्, धन्यवाद।
हस्, ओके।